नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गर्छौँ। आजको कार्यक्रममा भने हामी नेपालको महिलाको अवस्था र पछिल्लो राजनीतिक घटनाक्रम यसै विषयमा रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाकी सांसद, नेकपाकी केन्द्रीय सदस्य डाक्टर बिन्दा पाण्डे। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
विषयवस्तुको उठान कहाँबाट गरौँ, महिलाको अवस्था या राजनीति?
र जताबाट गरौँ।
सबैभन्दा पहिले त यो पछिल्लोचोटि जुन चर्चामा रहेको घटना, श्रीमती गीता ढकालको हत्या गरेर जेलमा रहेका जुन रञ्जन कोइराला अदालतको आदेशमा छुटे र पवित्रा कार्कीमाथि एसिड प्रहार भयो। यी घटना हाम्रा समाजका लागि नौलो होइनन् र दोहोरिरहने यस्ता घटनाले अहिले समाजमा दिइरहेको सन्देश चाहिँ के हो?
हामीले लामो आन्दोलन पछाडि मुलुकमा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, होइन, धेरै कुराहरूलाई राजनैतिक हिसाबबाट अधिकारहरूलाई सुनिश्चित पनि गऱ्यौँ र सबै नागरिकहरूको न्यायमा सहज पहुँच हुन्छ भन्ने कुरालाई पनि हामीले चाहिँ नि एउटा संविधानमा उल्लेख पनि गऱ्यौँ। तर अहिले पनि न्यायमाथि पहुँच नागरिकहरूको कति छ त भन्ने प्रश्न चाहिँ एउटा यसले उठाएको छ, खास गरेर यो गीता ढकालको केसले। र अब यसमा चाहिँ नि एउटा कुरा हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि अदालतबाट हामीले अपेक्षा गर्ने भनेको फैसलाको होइन, अदालतबाट नागरिकहरूले अपेक्षा गर्ने भनेको न्यायको हो।
न्यायको।
त्यसले गर्दाखेरि यो घटनाले चाहिँ नि न्याय अझै पनि आम नागरिकभन्दा टाढा छ भन्ने खालको चाहिँ एउटा अनुभूति नागरिकहरूलाई गराएको छ। र अर्को पवित्राजीको जुन घटना घट्यो, अब यो घटनालाई हामीले गएको फागुनमा पनि संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेर नै यसको बारेमा छलफल पनि गरेका थियौँ। यसका बारेमा कानुनलाई हामीले एकपल्ट चाहिँ नि पुनरावलोकन गरेर कानुनलाई अझै कडा बनाउने खालका कुराहरू पनि बनाउनु गर्नु जरुरी छ। र जो मान्छे पीडित पक्ष छ, पीडित पक्षलाई राज्यदेखि लिएर त्यो पीडक पक्षबाट जुन दिनुपर्ने खालको चाहिँ नि क्षतिपूर्तिका कुराहरू छन्, त्यो चाहिँ नि संविधानमा हामीले पहिलोपल्ट जुन पीडितको हक भनेर लेखेका छौँ, त्यो सन्दर्भमा पनि यसको बारेमा सोच्नुपर्छ भन्दै थियौँ। अब हामीले छलफल गर्ने बित्तिकै अब कोरोनाको कहरले गर्दाखेरि त्यसलाई हामीले थप छलफल चाहिँ गर्न भ्याएका थिएनौँ। तर पवित्राजीमाथि जुन घटना घट्यो त्यो घटनापछि चाहिँ हामीले यसलाई अझै धेरै संवेदनशील हुनुपर्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ नि अब यो एसिडको जुन ढङ्गबाट सहज बजारमा चाहिँ नि प्राप्त हुने खालको स्थिति छ, यसलाई चाहिँ नि कडाइ गर्नुपर्ने र त्यो चाहिँ बिना लाइसेन्स होइन, बिना रेकर्ड यसको व्यापारीकरण चाहिँ नि बन्द गर्नुपर्छ। र यदि कसैले गर्छ भनेदेखि त्यो एसिड हान्नेलाई मात्रै होइन, जहाँबाट उसले एसिड प्राप्त गर्यो त्यो एसिड प्राप्त गर्ने ठाउँलाई पनि के उद्देश्यको लागि होइन, किन चाहिँ नि उसले त्यो चाहिँ होइन बिक्री गर्यो भन्ने कुरालाई पनि अब हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने चाहिँ नि यसले सन्देश फेरि पनि दिएको छ।
हजुर, अब जस्तो गीता ढकालको पक्षमा बोलिएका आवाज, पवित्रा कार्कीको जुन पक्षमा बोलिएका आवाजहरू चाहिँ अलिकति मसिनो सुनिन्छन् होइन, दबिएको सुनिन्छन् ती आवाजहरू। कसले र किन दबाइराखेको छ यो आवाजहरू चाहिँ? यस्ता घटनाहरू हुन्छन् होइन, अनि आवाज चाहिँ ठुलो नसुनिने, दबिने यी यस्ता घटना र त्यत्तिकै हराउने फेरि।
आवाज दबिएको छैन, आवाज दबिएको सानो भएको होइन, तर आवाज नसुनिएको चाहिँ हो। त्यसले गर्दाखेरि तपाईँ सुन्ने ठाउँले सुन्ने प्रयत्न गरेन भने तपाईँ जतिसुकै ठुलो आवाज निकाले पनि
भनेको यो सुन्ने ठाउँले सुन्ने प्रयत्न नगरेको त्यसरी बुझ्दा भयो।
सुन्ने ठाउँले यसलाई गम्भीरतापूर्वक अझै चाहिँ नि अझै गम्भीर भएर सुन्न र त्यसपछि चाहिँ त्यसलाई एक्सनमा जान जरुरी छ।
किन यस्तो भइराखेको छ यो महिला हिंसाका जुन घटनामा नि? जहिले पनि यो एउटा बहस हुने निश्चित समयमा फेरि पीडित नै भइरहने होइन। एसिड आक्रमणका जुन यो घटना त यो अहिले मात्रै आएको नयाँ घटना त होइन नि त, विगतदेखि दोहोरिराखेको छ। हामी यसरी बहस गर्ने अनि फेरि सेलाउने।
होइन, यो त अब यो महिलाप्रतिको समाजको दृष्टिकोण, अनि त्यसपछि कुनै पुरुषको कुनै इच्छा रह्यो भनेदेखि उसको इच्छा जोसुकै महिलाले पनि मानिदिनुपर्छ भन्ने खालको कुरा, जस्तो चाहिँ पवित्राजीकै कुरा आउँदाखेरिमा अब कसैको उहाँलाई मन परायो तर उहाँले अस्वीकार गर्नुभयो भन्ने बित्तिकै अनि त्यस पछाडि यस्ता खालका घटना घट्ने भनेको चाहिँ फेरि पनि पुरुषहरूले जे कुरो चाहन्छन् त्यो कुरो चाहिँ नि उनीहरूको चाहना भएपछि महिलाले मानिदिनुपर्छ भन्ने खालका कुराहरू। अब गीता ढकालको केसमा पनि अब त्यस्तै देखिन्छ होइन। अब उहाँको जो चाहिँ श्रीमान अब पीडक पक्ष भनेर अब दुईवटा तहको अदालतले चाहिँ नि होइन त्यसलाई चाहिँ नि फैसलामा राखेकै थियो।
हजुर
अब उहाँका पनि अरूसँगको सम्बन्धका कारणले गर्दाखेरिमा त्यो खालको घटना घट्यो भन्ने खालको कुरा छ।
हजुर
त्यसले गर्दा कसैले महिलाहरूले बाटो क्लियर गर भन्ने भने पनि छोडिदिनु पर्ने, कसैले चाहिँ मेरा अगाडि आइज भने पनि आउन पर्ने भन्ने जुन खालको पुरुष प्रधान मानसिकता चाहिँ समाजमा अहिले पनि विद्यमान छ।
हजुर।
त्यसले गर्दा अब यसलाई हामीले सानैदेखि हाम्रा छोराहरूलाई कसरी शिक्षित गर्छौँ होइन, हाम्रा छोराछोरीहरूलाई चाहिँ एउटा सानैबाट उनीहरूलाई चाहिँ सिकाउने, उनीहरूलाई संस्कार दिने खालका कुराहरूमाबाट नै हामीले चाहिँ नसोच्ने हो भने यो ठुलो भएपछि पढाएर कानुन बनाएर मात्रै यस्ता कुराहरू चाहिँ
जस्तो तपाईँहरू पनि जुन नेतृत्वमा हुनुहुन्छ होइन, खासै बोलेको चाहिँ देखिँदैन त्यो नेतृत्व लेभलमा भएर पनि।
होइन। त्यही तपाईँहरूले पनि कति सुन्नुहुन्छ हामीले बोले पनि भन्ने पनि अब यहाँ चाहिँ प्रश्न हुन्छ होला जस्तो लाग्छ मैले। त्यो भएर मानिसहरूले विभिन्न ठाउँमा बोलेका छन्, पार्टीमा उनीहरूले पार्टीमा बोलेका छन्, समुदायमा काम गर्नेले समुदायमा बोलेका छन् होइन, सडकमा आउनेले सडकमा बोलेका छन्। तर अब त्यो कुरालाई चाहिँ नि अब कसले कति सुनेको छ
भनेको समस्या कहाँ हो, कुरा कसरी बिग्रियो त फेरि त्यसो भए त?
होइन। बिग्रियो भनेको त अब अदालतले चाहिँ जुन खालको निर्णय गर्यो त्यसको बारेमा त अनि सरकारले पनि अहिले अब पुनरावलोकनको होइन प्रक्रियामा त्यही घटना एउटालाई भन्ने हो भने त्यो गइराखेकै खालको कुराहरू छ। अब तपाईँहरूले नै आवाज सुनिएन भने कहाँ हामीले कहाँ बोल्नु पर्यो? पार्टीभित्रको कुरा भने पार्टीभित्र आवाज उठाइएको छ, अब संसदमा हो भने संसदमा कुरा उठाइएको छ, संसदीय समितिमा त्यहाँ कुरा उठेको छ, जहाँ जहाँ सन्दर्भ मिल्छ, जहाँ जहाँ सान्दर्भिक हुन्छ। अब तपाईँहरूको मिडियामा बोलाएको बेला मिडियामा बोलेको छ, त्यस पछाडि चाहिँ अब त्यो के भने गायत्री मन्त्र जस्तो गर्नु पर्यो
यो जुन पार्टीभित्रै पनि त महिला सहभागिता कति छ त?
होइन।
जस्तो होइन सचिवालयमा एकजना महिला नै छैनन् जस्तो।
यसको बारेमा धेरै चर्चै नगरौँ भन्छु म अब होइन। यो धेरै लामो भइसक्यो। किन भन्दा सुरुका दिनदेखि जुन बेलामा नेकपा बन्यो त्यही दिनदेखि हामीले चाहिँ नि कुरा उठाउन थालेको हो।
हजुर हजुर।
अब त्यहाँ पनि फेरि सुन्ने ठाउँले सुनिएन त अब हामीले गर्ने के, त्यहाँ अब गएर अब धर्ना बस्ने खालको कुरो भएन। कानुनमा लेख्ने ठाउँमा पनि हामीले जहाँ थियौँ त्यहाँ लेखेकै छ, पार्टीको चाहिँ विधानमा लेख्ने ठाउँमा पनि लेखेकै छ। त्यसले गर्दाखेरि अहिले जो चाहिँ होइन एकदम चाहिँ विधि र विधानको चाहिँ नि कुरा गरेर अहिले हाम्रै पार्टीभित्र पनि जुन ढङ्गको चाहिँ एउटा बहस
होइन, पद चाहिँदाखेरि एउटा एजेन्डा बन्ने, तर महिलालाई कहाँ समावेश गर्ने भन्ने कुरामा चाहिँ एजेन्डा नै नबन्ने, तपाईँहरूको पार्टीमा पनि यस्तो हुन्छ नि त।
होइन, त्यही मैले सुन्ने ठाउँले कुरा नसुनेपछि सुन्ने आवाज उठेन भन्ने होइन। तपाईँहरूले किन कुराको सुनवाई फेरि पनि त्यति आवाज उठ्दा नि हुँदैन भन्ने ठाउँमा चाहिँ अब चाहिँ मिडियाहरूले पनि क्वेसन गर्नु पर्यो कि के यसको बारेमा कुरै उठेन त? जुन बेलामा चाहिँ नि दुईटा पार्टी मिलेर नेकपा बन्दै थियो त्यतिखेर महिलाहरू त्यहाँ चुप्प लागेर बसेका थिए त। तपाईँहरूकै मिडिया एकपल्ट चाहिँ रिभ्यू गर्नुभयो भने पनि अब कति लेख्नु भएको छ कति होइन त्यसलाई समाचारमा समेट्नु भएको छ त मलाई थाहा छैन, तर आवाज त्यतिखेर पनि नउठेका होइन। त्यतिखेरका चाहिँ दस्तावेजहरू, त्यतिखेरका चाहिँ नि पत्र पत्रिकाहरू हेर्ने हो भने पनि त्यतिखेरदेखि आवाज उठेको कुरा धेरैले चाहिँ त्यसलाई कभर गरेका छन्। तर अब सुन्ने ठाउँले फेरि पनि आफूलाई चाहिँदाखेरि विधि विधान र पद्धतिका कुरा गर्ने, तर आफूले लागू गर्नुपर्ने ठाउँमा चाहिँ नि त्यो सबै कुरालाई चाहिँ नि थाती राख्ने जुन खालको चाहिँ प्रवृत्ति छ, हामीले प्रणाली फेऱ्यौँ तर हाम्रो जुन खालको चाहिँ नि प्रवृत्ति फेरेनौँ, हामीले व्यवस्था फेऱ्यौँ तर हाम्रो अवस्था फेर्ने खालको कुरा हामीले गरेनौँ। त्यसले गर्दा हामीले चाहिँ नि जुन खालको चाहिँ नि सत्ता फेऱ्यौँ तर हाम्रो मानसिकता हामीले फेरेनौँ। यो सबैको होइन जड भनेको त्यही हो। त्यसले गर्दाखेरि लामो समय हामीले राजनैतिक अधिकारको लागि जुन लडाइँ लड्यौँ, अहिले चाहिँ अब चाहिँ नि त्यसलाई प्राप्त गर्ने भने हरेक व्यक्तिले आफ्नो सोच, आफ्नो व्यवहार, आफ्नो बोली र आफूले गर्ने निर्णय, हिजो मैले भने अनुसारको होइन, म जुन पार्टीमा जुन जुन संस्थामा संलग्न छु त्यहाँ मैले गरेको प्रतिबद्धता अनुसार मैले काम गरिरहेको छु कि छैन भन्ने खालको कुरो चाहिँ अन्तिम निर्णय गर्ने ठाउँमा बस्ने चाहिँ नि नेतृत्वले आफूलाई चाहिँदा मात्रै विधि र विधानको कुरा गर्ने होइन, विधि र विधानको हरेक समयमा चाहिँ नि लागू भएको छ कि छैन भन्ने खालको कुरोलाई जुन दिन सोच्न थालिन्छ र जुन दिन त्यसको बारेमा गम्भीरता हुन्छ, त्यो गम्भीर भएको दिन मात्रै यो कुरो प्राप्त हुन्छ।
अब जस्तो यहाँ हुनुभएको जुन पार्टी नेकपामा पनि त सचिवालयमा महिला छैनन् अनि 43 सदस्य जुन स्थायी कमिटीमा होइन, मैले त्यहाँ किन भन्न खोज्दा पनि त्यहाँ हुनुहुन्छ।
अनि यसको कुरै म होइन, मैले तपाईँलाई बिचमै रोकेँ। यसको बारेमा मान्छे नभएको होइन, यसमा विधानमा नलेखिएको होइन, त्यसले संसदले बनाउने कानुनमा नलेखिएको होइन।
हजुर।
र यो नेकपाको मात्रै कुरा नगर्नु, न नेकपामा त्यो कुरो लागू भएको छ, न नेपाली काङ्ग्रेसमा लागू भएको छ, न अहिले भर्खर बनेको जनता समाजवादीमा लागू भएको छ। कुनै पनि राष्ट्रिय पार्टीले आफैले सिग्नेचर गरेर हात उठाएर हुन्छ भनेर बनाएको कानुन लागू गरेका छैनन्। त्यसले गर्दाखेरिमा यो फेरि पनि कानुन भनेको अर्काको लागि बनाइदिने हो भन्ने खालको प्रवृत्ति चाहिँ जुन खालको हाम्रो चाहिँ नि पार्टीहरूमा छ र त्यो प्रवृत्ति नफेरुन्जेलसम्म यो लागू हुने स्थिति छैन। त्यसले गर्दाखेरि यसमा धेरै चाहिँ बहसै गरौँ भन्नेमा म चाहिँ अहिले छैन।
मैले चाहिँ बहस गरौँ भन्दा नि नेकपाभित्र आफू त्यहाँ प्रतिनिधि सभा सांसद र नेकपाको केन्द्रीय सदस्य भइराख्दाखेरि जस्तो महिला सहभागिता न्यून हुँदाखेरि आफूलाई चाहिँ कस्तो लाग्छ?
होइन, हिजो त के पनि लाग्न छोडेको छ अब, किन भन्दा यति धेरै सवाल उठाइयो। अब जति सवाल उठाउँदाखेरिमा पनि त्यो के अरे अब सुन्नेले कुरा नसुनेपछि भन्ने खालको स्थिति चाहिँ नि अब अहिले भएको छ। त्यसले गर्दा अब अधिवेशन जुन बेला हामी महाधिवेशन गर्छौँ, महाधिवेशन भएपछि मात्रै अब हाम्रा चाहिँ नि अब यो जुन राष्ट्रिय कानुन छ, अब त्यो हाम्रो विधानमा मात्रै लेख्या भए त फेरि पनि महाधिवेशनमा फेरिदिनु पनि बेर लाग्ने स्थिति हुँदैन थियो। तर कम्तीमा पनि यो चाहिँ नि संसदले बनाएको कानुनमा पनि लेखिएको कारणले गर्दाखेरिमा म फेरि पनि त्यो सचिवालय, त्यो थायी कमिटी होइन, त्यो पोलिट ब्युरो के के बन्छ त्यसमा त म फेरि पनि अझै पनि भन्न सक्दिनँ। तर जुन चाहिँ निर्वाचित, अनि सुन्नुहोस् न, जुन चाहिँ नि निर्वाचित हुने कमिटीहरू छन् त्यो निर्वाचित हुने कमिटीहरूमा चाहिँ नि कम्तीमा कानुनमा तोकिए बमोजिमको सहभागिता भएन भने निर्वाचन आयोगमा चाहिँ नि अब दर्ता हुँदैन भनेर जुन खालको कुरो लेखिएको छ, यसमा त मेरो पार्टीको मात्रै कुरै छैन।
सुधार त नेतृत्व लेभलमै हुनुपर्ने हो नि,
मैले त भन्दै आएको छु, जस्तो चाहिँ राज्यको संरचना नै होइन, राज्य संरचनाकै कुरा भन्नुहोस् न, होइन, राज्यको कानुन लागू गर्ने कुरो चाहिँ मेरो पार्टीको मात्रै अथवा कुनै राजनैतिक दलको मात्रै जिम्मेवारी हो
होइन? पहिलो जिम्मेवारी त आफ्नो पार्टीमा के छ भन्ने पनि होला नि त, त्यस पछाडि अरूले कसरी काम गरिराखेका छन् भन्ने कुरा जाने होला नि त, होइन? आफ्नै पार्टीमा महिला सहभागिता जुन लेखिएको विधान अनुसार नै छैन भन्दा त पहिला त त्यसको जिम्मेवारी हुनु पर्ला नि त।
होइन। होइन, तपाईँले कति हेर्नु भएको छ होइन, त्यसो भएर मैले यो विषयमा धेरै चर्चै नगरौँ, समय नै खर्च नगरौँ भनेको हो। अब पार्टीहरूले गरेन भनेदेखि त दर्ता गर्ने निर्वाचन आयोगले चाहिँ नि के राष्ट्रको कानुन अनुसार छ कि छैन हेर्नु पर्दैन, अनिखेर उसको विधान अनुसार भएको छ कि छैन हेर्नु पर्दैन। अनि किन चाहिँ नि त्यो निर्वाचन आयोग चाहिँ संवैधानिक निकाय त्यसलाई किन बनाएको? त्यहाँ चाहिँ नि त्यसले चाहिँ नि त्यो नहेरिकन दर्ता गरिसके पछाडि अब यो कानुन अनुसार भएन भनेर सर्वोच्चमा मुद्दा हालेको होइन। सर्वोच्चमा मुद्दा हालेको चाहिँ नि झन्डै चाहिँ नि 26 महिना भइसक्यो। अनिखेर आजका दिनसम्म अरू 10 थरी होइन थुप्रै चाहिँ नि मुद्दाहरूलाई चाहिँ नि प्राथमिकतामा राख्न सक्ने सर्वोच्चले, अनिखेर दलहरू जबसम्म चाहिँ नियमअनुसार चल्दैनन् तबसम्म मुलुकमा चाहिँ अरू हिसाबले चाहिँ हामीले त्यो प्रक्रियामा त्यो पद्धतिमा लान सक्दैनौँ, प्रणालीमा लान सक्दैनौँ भन्ने सोच्ने हो भने त त्यसलाई त प्राथमिकतामा राखेर निर्णय गर्नु पर्थ्यो नि। तर आजसम्म सर्वोच्चले पनि त्यो मुद्दाको चाहिँ पेशीमै नराखेको खालको स्थिति छ।
किन राखेन त? यो त यहाँ पनि त आवाज त दबिएको हो नि त।
त्यो त उसैलाई सोध्नुहोस्, होइन बोलाउनुहोस्, त्यो सर्वोच्चलाई बोलाउनुहोस्, त्यो निर्वाचन आयोगलाई बोलाउनुहोस्।
तपाईँहरू जस्तो त आवाज त बुलन्द बनाउनु पर्यो नि त। त्यो निकायसँग पनि हामी बहस गर्छौँ, तर यी यस्ता कुराले त महिला मुद्दा त कमजोर हुने भयो नि त फेरि।
त्यसले मलाई थाहा छैन किन गरेन, मलाई थाहा छैन त्यो किन भयो भएन,
अब जस्तो तपाईँहरू पनि एउटा गुटमा विभाजित हुनुहुन्छ होइन, देखिन्छ नि त प्रष्ट, प्रष्ट देखिन्छ नि त बाहिर, त्यो त बाहिर प्रष्ट देखिन्छ नि, पत्र पत्रिकाले लेखिराखेका छन् होइन?
कसले भने, कुन गुटमा छु म कुन गुटको हो तपाईँले भनिदिनुहोस् नि त आज। होइन त्यो त भनिदिनुहोस् नि त, तपाईँको आधार के हो?
तपाईँहरू पनि यस्तो के हो भनेदेखि अहिले गुटका भेलाहरू भइराखेका छन् नि
त्यसले सबै मान्छेलाई तपाईँ मिडियाका मान्छेले चाहिँ नि फलानु फलानु गुट भनेर जुन खालको विभाजन गर्ने काम गरिराख्नु भएको छ नि, तपाईँहरूले पनि यो मुलुकलाई सिस्टममा लाने काम गरिराख्नु भएको छैन।
भनेको यसमा पनि त जस्तो गुटमा विभाजित हुँदाखेरि जुन तिनै पुरुषहरूद्वारा सञ्चालित गुटहरू त्यसरी गुटमा विभाजित हुँदाखेरि चाहिँ होइन क्लियर त्यो त अब जनता टेलिभिजन भन्दा पनि होइन नि, त्यो त पत्र पत्रिकाले लेखेकै हो।
होइन, म मेरो बारे चाहिँ क्लियर गरिदिनु नि त, जनता टेलिभिजनको हो, जनता टेलिभिजनले मलाई कुन गुटमा राखेको रहेछ त्यसको आधार पनि होइन, पत्रिका त के तपाईँहरूको हातमा छ, लेखिहाल्नुहुन्छ नि।
कुमलटारमा एउटा हुने, कोटेश्वरमा एउटा हुने, बालुवाटारमा एउटा हुने कुरा त बाहिर त आइराखेको कुरा हो नि त होइन?
त्यसले गर्दा मेरो बारे चाहिँ क्लियर गरिदिनुहोस् नि त आज भने कि।
यसरी महिलाहरू पनि गुटमा विभाजित भइराख्दा नि महिला मुद्दा त कमजोर होला नि, फेरि अर्को गुटको महिलालाई जुन तपाईँहरू आफैले पनि सहयोग नगर्ने कुरा पनि त बाहिर आएको हो होइन?
जस्तो अष्टलक्ष्मी साके पनि त जुन मुख्यमन्त्री बन्ने कुरामा पनि त तपाईँहरूले त्यति बेर महिला आउनुपर्छ भनेर आवाज त उठाएको देखेन नि त।
मलाई थाहा छैन, मेरो बारेमा क्लियर गरिदिनुहोस् भन्दैछु कि मैले। होइन, यो महिला र पुरुष आउनुपर्छ आउनु पर्दैन भन्ने खालको कुरो होइन। तपाईँहरूले जसरी चाहिँ नि मान्छेहरूलाई चाहिँ नि सबै मान्छेलाई गुट बनाइराख्नु भएको छ नि, त्यसले गर्दाखेरि हो।
हामीले बनाएको गुट हो र कसरी कसरी
त्यसो मलाई भनिदिनु नि त, म आज जनता टेलिभिजनबाट क्लियर हुन चाहन्छु, म कुन गुटमा रहेछु र मेरो के आधारमा त्यो गुटमा रहेछु। म कम्ती आजको यो कार्यक्रमबाट तपाईँबाट चाहिँ क्लियर भएर जानु पाऊँ भन्ने छ मेरो।
भन्न खोजेको? अब अहिले पछिल्लो नेकपामा देखिएको राजनैतिक घटनाक्रम पनि त ल महिलाको इस्युमा हामी कुरा गर्दैथ्यौँ, अहिले ल पछिल्लो समय नेकपामा देखिएको ल विवादको कुरा गरौँ न त।
हुन्छ, गरौँ न।
हुन्छ, अब के भइरहेको छ ल भन्नुहोस् नेकपामा अहिले?
नेकपामा अहिले चाहिँ नि जुन थायी कमिटीको बैठक बसेको थियो होइन, बस्दै थियो, त्यो थायी कमिटीको बैठक भाँडेको छ। र त्यसको कारण के हो भन्दाखेरिमा उच्च तहको शीर्ष नेतृत्व र राजनैतिक हिसाबबाट चाहिँ नि अथवा कुनै पनि निर्णय गर्ने ठाउँका मान्छेहरू आवेगले चल्ने होइन, विवेकले जुन दिनसम्म चल्न सक्दैन नि। हाम्रो चाहिँ नि विवेकले चल्ने भन्दा पनि नेताहरू चाहिँ आवेगले चल्ने जुन हिसाबबाट चाहिँ नि उहाँहरू आउनुभयो, अहिलेको भाँडिएको स्थिति त्यो हो। किन भन्दा उहाँहरू चाहिँ नि असारको 10 गतेबाट बैठक बस्नुभयो। बैठक बस्दाखेरिमा चाहिँ छलफल गरेर 7वटा के भन्छ एजेन्डा बनाउनु भयो। अनि त्यसपछि त्यो मिटिङ चल्दा चल्दै बिचमा कसले के भन्यो भन्ने चाहिँ एजेन्डा कहाँ छ भन्ने खालको कुरोलाई छोडेर अनि कसैको भाषणबाट चाहिँ बहकिएर अनि त्यो आवेगमा चाहिँ उहाँहरूले जसरी त्यो विषय डाइभर्ट गर्नुभयो, यसको कारण भनेको त्यही हो। त्यसले गर्दा उहाँहरूले जे विषय उठाउँदै हुनुहुन्थ्यो त्यो विषयमा त उहाँहरूले एजेन्डा वाइज आफूले सेट गरेको एजेन्डा वाइज त्यो एउटा चाहिँ विवेक राखेर संयमता राखेर त्यहीँभित्र छलफल गरौँ न भनेर गएको भएदेखि आजको यो भाँडभैलो देखिँदैन थियो। तर नेतृत्व जुन दिन विवेकलाई छोडेर आवेगबाट सञ्चालित हुन्छ नि, त्यो दिन चाहिँ नि यस्तै हुन्छ हालत भन्ने खालको कुरो चाहिँ एउटा यो चाहिँ नकारात्मक नमुना चाहिँ नि यसपालि अब देखिएको छ। र अर्को भनेको चाहिँ नि त्यो के भन्छ कुनै पनि ठाउँमा निर्णय गर्ने बेलामा त्यो मान्छे एकदम चाहिँ नि आक्रोशले चल्नु हुँदैन। र त्यो जब चाहिँ हामी निर्णय गर्ने ठाउँमा छलफल गर्ने ठाउँमा संयमता गुमाउँछौँ नि, त्यो संयमता गुमेपछिको हालत भनेको यस्तै हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो नेतृत्वले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले नेतृत्व गर्ने ठाउँमा, निर्णय गर्ने ठाउँमा, छलफल गर्ने ठाउँमा त्यो चाहिँ आक्रोशले होइन, त्यो संयमताले चाहिँ छलफल गरिनुपर्छ। त्यस पछाडि चाहिँ नि त्यो आवेगले होइन, त्यो विवेकले निर्णय गर्नुपर्छ। र हामीले तर्क र तथ्यका आधारमा त्यसपछि त्यो चाहिँ सहज हिसाबबाट चाहिँ जानुपर्छ। त्यसमा पनि कम्युनिस्ट पार्टीले जुन चाहिँ नि हिजोको सुरुदेखि काम गर्ने मान्छेले कमजोरी गर्छ भन्ने कुरोलाई स्वीकारेकै छ नि सबैले। त्यसले गर्दा आलोचना र आत्मआलोचनाको जुन खालको चाहिँ पद्धति हिजो सुरुदेखि गरेको थियो, आजका दिनमा त्यो हटेको छ र अहिले पदले प्रतिष्ठामाथि शासन गरेको छ। त्यसले गर्दाखेरि एउटा त्यो तहमा बोल्ने
भनेको अहिले पदको लडाइँ हो नेकपाभित्र?
होइन। अब देखिन्छ के भन्न त अब हिजो मात्रै पनि अब एउटा कार्यक्रममा उहाँहरूले भन्नुभएको छ यो पदको लडाइँ होइन, यो चाहिँ नि एकदम विधिको लडाइँ हो, यो चाहिँ पद्धतिको लागि लडाइँ हो होइन, यो चाहिँ नि एउटा प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर प्रणालीको लागि लडाइँ हो भनेर भन्नुभएको छ। तर ठ्याक्कै तपाईँ चाहिँ नि 14 गते र 16 गतेको बिचको चाहिँ दुईवटा सिनारी हेर्ने भने यो लडाइँ के को लागि भन्ने त आम नागरिकले आजका नागरिक भनेको हिजो 6 सालमा कम्युनिस्ट पार्टी बनाउँदाखेरिमा नेताहरू होइन त्यो के भन्छ अपानी बोकेर गएर आफ्ना कार्यकर्तालाई जे भन्छन् त्यही पत्याउँछन् भन्ने तहमा छैन।
छैन।
त्यसले गर्दा आजका नागरिकहरूले कसले के कुरो कसरी बोलिरहेको छ भन्ने खालको कुरो त्यो चाहिँ नि त्यो हिजो उहाँहरू जुन बेलामा सङ्गठनमा लागेर निर्णय गर्ने ठाउँमा झन्डै 4 दशक अगाडिदेखि लाग्नुभयो, त्यो 4 दशक अगाडिको कार्यकर्ताको, सदस्यको र नागरिकको तह बुझाइ जे थियो त्यो तह धेरै परिवर्तन भइसक्यो भन्ने खालको कुरालाई नेतृत्वले बुझ्न सकेन भन्ने नै हो मेरो चाहिँ।
अब जुन विश्वास गरेर नेकपालाई जनताले भोट दिए होइन, झन्डै झन्डै 2/3। अब अहिले कोरोना भाइरसको यो महामारी छ, तराईमा बाढी र पहाडमा पहिरोको जुन त्रास रहेको छ,
पहिलो किसानको बिचमा सलह
किसानको बिचमा सलह, यस्तो बेलामा नेतृत्वमा चाहिँ पदको भागभन्डा, अब समस्याको समाधान चाहिँ के फेरि?
समस्याको समाधान उहाँहरू कुल डाउन हुनु पर्यो। अब त्यो आक्रोश छोडेर होइन संयमतामा आउनु पर्यो। त्यस पछाडि त्यो जुन खालको चाहिँ नि त्यो विवेकमा, आवेगमा होइन, उहाँहरू विवेकमा फर्कनु पर्यो र जनताले अहिलेको स्थितिमा जनतालाई शिरमा राखेर हामीले काम गर्नुपर्छ भनेर हिजो सुरुमा कम्युनिस्ट हुँदाखेरिमा उहाँहरूले चाहिँ जे कुरो चाहिँ नि सिक्ने र सिकाउने गर्नुभएको थियो, आज त्यसलाई उहाँहरू आफैले चाहिँ एकपल्ट रिभ्यू गर्नु पर्यो र त्यो रिभ्यू गरिसकेपछि यतिखेर आम नेपाली नागरिकको चाहना के हो, आम नागरिकको चाहिँ नि जुन होइन एकदम चाहिँ त्यो पीडा भइराखेको चाहिँ नि मन र मस्तिष्कमा के कुरा गरेर अगाडि बढ्दाखेरिमा चाहिँ नि कम्तिया पनि मलम लगाएको अनुभूति दिन सकिन्छ भन्ने खालको गर्नु पर्यो। र हिजो हामीले निर्वाचनमा जाँदाखेरिमा के कुरा बोलेका थियौँ, हिजो हामीले चाहिँ घोषणापत्र चाहिँ बनाइराख्दाखेरिमा के कुरो लेखेका थियौँ र आज हामी के गरिरहेका छौँ, त्यो पार्टीको तहमा पनि त्यो सरकारको तहमा पनि। र त्यो कुरालाई चाहिँ नि कुनै पनि होइन कमजोरी भएको छ भने कमजोरी स्वीकार्नु चाहिँ अर्को कमजोरी होइन, त्यो महानता हो। र त्यो कमजोरी स्वीकारेर जाने व्यक्ति कमजोरी स्वीकारेर सानो हुँदैन भन्ने खालको कुरो चाहिँ हरेक व्यक्तिले नै त्यसमा चाहिँ त्यसलाई आत्मसात गर्नुपर्छ। र त्यो आत्मसात नगरिकन एउटाले अर्कोलाई मात्रै ब्लेमिङ गर्ने खालको जुन खालको अहिले चाहिँ स्थिति छ त्यो कुराकोले चाहिँ नि समाधान निकाल्दैन। किन भन्दा निर्वाचन एकपल्ट भएको निर्वाचनले जिन्दगीभरिलाई सरकार बनाउन दिएको होइनन्। नागरिकहरूले यो हरेकको चाहिँ बोली पनि हेरिरहेका छन्, व्यवहार पनि हेरिरहेका छन् र हिजो नागरिकको बिचमा के भनेर गएको थियो, आज त्यहाँ हुने चाहिँ नेतृत्वले के कुरा माग गरिरहेको छ र किन संयमता गुमाइरहेको छ, यो सबै कुरा चाहिँ नि नागरिकले बुझेका छन्।
भनेको सरकारले संयमता चाहिँ गुमाएकै हो, यसलाई स्वीकार्नुहुन्छ होइन?
सरकारले पनि पार्टीले पनि, सरकारले पनि पार्टीले पनि त्यसलाई आत्मसमीक्षा गर्नु जरुरी छ।
अब जस्तो सुरुवातमा नेपालमा महिलाको अवस्था के, हामी कार्यक्रममा चाहिँ महिलाको अवस्थाकै बारेमा कुराकानी गरौँला र त्यसैमा केन्द्रित हौला भनेर सोचेको थिएँ र बिचमा राजनैतिक कुरा आयो। जस्तो यो अहिले जुन विवाद भइराखेको होइन, पछिल्लो समय जुन अर्को गुटले अर्को समूहले भनौँ, अहिले देखिएको कुरा त गुट भन्न पाइयो नि त होइन, एक एक ठाउँमा गएर समूह समूहगत गरेर छलफल गरी हो केही मान्छे ल ल ल केही मान्छे ल तपाईँले त्यसरी भन्नुभयो केही मान्छे।
होइन, केही मान्छेहरू भएका होलान् कि तपाईँले आम रूपमा चाहिँ नि सदस्यसम्म पनि सब गुटमा छन् भन्ने कुरो चाहिँ गलत हो भन्ने हो कि।
र पछिल्लोचोटि जुन केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको पदबाट पनि राजीनामा दिनुपर्छ र अध्यक्ष पदको बाट पनि राजीनामा दिनुपर्छ भन्ने कुरा आइराखेको छ नि, जुन अर्को समूहले यो कुरा गरिराख्दाखेरि नि तपाईँ के भन्नुहुन्छ यसमा? हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ।
अनि त्यही मैले त्यही कुरा गर्दै थिएँ कि अघि नि, मैले अब त्यो पद र नाम नलिकन मैले कुरा गरेको हो। हामीले जुन खालको चाहिँ नि होइन हिजो थायी कमिटीले त्यहाँ एजेन्डा बनाएर चाहिँ कुराकानी गर्दै थियो नि त, सरकारको प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने खालको कुरो एउटा चाहिँ नि तपाईँ 15 सालको निर्वाचनदेखि आजका मितिसम्म हेर्ने हो भने नेपालीहरूले चारपल्ट चाहिँ नि नेपाली के दलहरूलाई चाहिँ नि बहुमत दिएको स्थिति छ। 15 सालमा बहुमत दिएछ, अनि त्यस पछाडि त्यसको चाहिँ नि 15 सालमा बहुमत दिएको 16 सालको चाहिँ माघ के अरे मङ्सिर महिनादेखि नै त्यो नेपाली काङ्ग्रेसभित्र के प्रधानमन्त्री र अध्यक्ष चाहिँ नि दुईटा मध्ये एउटा पद मात्रै लिनुपर्छ भन्ने हिसाबबाट त्यहाँ पनि आज जे विग्रह देखिएको छ नि त्यही विग्रह त्यतिखेर पनि देखिएको रहेछ।
हजुर।
त्यसका कारणले गर्दाखेरि दरबारले त्यो सरकार मात्रै ढालेन, प्रजातन्त्रमाथि नै धावा बोल्ने खालको काम गर्यो। त्यस पछाडि 48 सालमा निर्वाचन भयो, नेपाली काङ्ग्रेसलाई फेरि पनि नेपाली जनताले बहुमत दिए। आन्तरिक कारणले गर्दाखेरिमा नै त्यो 3 वर्षमै त्यो सरकार ढल्यो, मध्यावधि निर्वाचनमा जाने स्थिति रह्यो। अनि त्यस पछाडि अब 51मा मध्यावधिमा कोही पनि चाहिँ बहुमतमा आएन। 56 सालको निर्वाचन भयो, फेरि पनि नेपाली काङ्ग्रेस बहुमतमा आयो। बहुमत आएपछि फेरि पनि त्यही पार्टीले त्यतिखेर के गर्यो भन्दाखेरि कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर निर्वाचन लड्यो। तर एक वर्ष पनि हुन नपाइकन कृष्णप्रसाद भट्टराईलाई त्यो पदबाट हटाएर त्यहाँभित्र पनि चाहिँ पार्टीको आन्तरिक जुन खालको चलखेल भयो त्यसका कारणले गर्दाखेरि 59 सालमा जाँदाखेरि संसद भङ्ग भयो र त्यही बेलामा चाहिँ नि त्यतिखेरका राजाले फेरि पनि खेल्ने स्थिति भयो। 61 सालमा फेरि दरबारमा चाहिँ सबै अधिकारहरू केन्द्रित हुने स्थिति रहेर त्यसपछि अहिले 74 सालमा फेरि नेपाली नागरिकले यसपल्ट चाहिँ नेपाल होइन नेकपालाई बहुमत दिए। नेकपामा फेरि पनि 15 सालको जे हालत भएको थियो अहिले पनि त्यही हालत चाहिँ पार्टीभित्रको जुन विग्रह देखिएको छ, हामीले इतिहासबाट सिक्नुपर्छ भनेर चाहिँ भन्छौँ, तर इतिहासबाट हामीले कहिले पनि सिक्यौँ चाहिँ के भन्दाखेरि इतिहासबाट नराम्रो भएको कुरालाई राम्रो बनाउने सिकेनौँ। त्यतिखेर जे विग्रह भएको थियो अहिले पनि त्यही विग्रह गर्ने खालको कुरा मात्रै हाम्रा राजनैतिक दलहरूले सिकेका छन्। त्यसले गर्दाखेरि अब चाहिँ नि सहज हिसाबबाट यसको समस्या अर्को के हो भन्दाखेरि यो माथि हाम्रो चाहिँ जुन पार्टीको पनि शीर्ष नेतृत्व गरिसकेको र होइन सरकारको पनि शीर्ष नेतृत्व गरिसकेको यो आधा दर्जन मात्रै चाहिँ यो मुलुकमा चाहिँ क्षमतावान व्यक्तिहरू हुन्। अरू सबै चाहिँ अहिले तपाईँले भने जस्तो उनीहरूको पछि लाग्नुपर्ने, गुटमा विभाजित हुनुपर्ने, समूहमा विभाजित हुनुपर्ने भन्ने उहाँहरूको जुन खालको मानसिकता छ, त्यसले गर्दाखेरि होइन त्यो तहमा त्यो त देखिएकै छ।
भनेपछि गुटगत समस्या त रहेछ त फेरि पार्टीमा।
त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अब उहाँहरूले शैक्षिक विश्राम लिनुपर्छ, शैक्षिक अवकाश लिनुपर्छ, त्यो अभिभावकीय भूमिका उहाँहरूले अब निर्वाह गर्नुपर्छ र 4 दशकसम्म उहाँहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउन जुन खालको योगदान गर्नुभयो त्यसलाई हामी सबैले सम्मान गर्नुपर्छ र त्यो सम्मानित ठाउँमा त्यो प्रतिष्ठालाई जोगाएर पदको लागि अब उहाँहरूले मरिमेट्न हुँदैन।
हजुर।
अब पदीय र कार्यकारी भूमिका चाहिँ अब हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू जानुभयो भने यो चाहिँ नि नयाँ हिसाबबाट चाहिँ नि अब यो राजनीतिक आन्दोलन अगाडि बढ्छ। होइन फेरि पनि हामीले चाहिँ नि छोड्यौँ भने त कसले थेग्छ र यो भन्ने खालको मानसिकता नै उहाँहरूमा रहिराख्यो भनेदेखि अब टालटुल गरेर त केही समय उहाँहरूले मिलाउनु होला। किन भन्दा हिजोदेखिको जुन खालको कुराहरू सुनिँदैछ त्यसले अलिकति संयमता फर्क्यो कि अब भन्ने चाहिँ देखिएको छ। तर उहाँहरूले फेरि पनि अर्को महाधिवेशन गर्दाखेरिमा पनि त्यही सर्कल, त्यही पुस्ता नै नेतृत्वमा आउनुपर्छ। भोलि चाहिँ नि सरकार यही पुस्ताले मात्रै चाहिँ अगाडि बढाउन सक्छ, नयाँ पुस्तामा जानुपर्छ भने आफैले डेभलप गरेको, आफैले चाहिँ नि होइन प्रशिक्षित गरेको जो चाहिँ नि अर्को पछाडिको पुस्ता छ त्यो पुस्तालासम्म पनि उहाँहरूले चाहिँ विश्वास गर्ने र अगाडि बढाउने आँट गर्नु भएन भने यो मुलुकमा फेरि पनि अहिले देखिएको समस्या यो के भन्छ छोटो समयको लागि समाधान भयो भने पनि लामो होइन दीर्घकालीन हिसाबले समस्या समाधान हुँदैन। यो चाहिँ नेतृत्वले साँच्चै आफूले गरेको हिजोको त योगदान, त्यहाँबाट कमाएको सम्मान र जुन बनाएको प्रतिष्ठा त्यसलाई जोगाउने हो भने अब पदको पछि लाग्ने होइन, त्यसलाई जोगाउने, अभिभावकीय भूमिका खेल्ने र त्यसपछि अर्को पुस्तालाई चाहिँ नि सबै जिम्मेवारी अब तिमीहरू चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर उहाँहरूले नै त्यो चाहिँ नि हस्तान्तरण गर्ने प्रस्ताव अगाडि लिएर आउनुपर्छ भन्ने नै मेरो त उहाँहरूलाई हम्बल एकदम चाहिँ आग्रह हो।
हस् हस्, यहाँसम्म आएर आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ प्रतिनिधि सभाकी सांसद डाक्टर बिन्दा पाण्डेसँग। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तुता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।